अहिलेको शुसिला कार्की नेतृत्वको सरकारले निजी व्यवसायीसँग सुरक्षा कोषको विषयमा, सामाजिक सुरक्षा कोषको विषयमा महत्त्वपूर्ण निर्णय गरेको छ।
राज्यप्रति नागरिकको अपनत्व सिर्जना हुने गरी।
सामाजिक सुरक्षा कोष र चाहिँ यी निकायहरू बीचमा चाहिँ आज समझदारी पत्रमा चाहिँ हस्ताक्षर भयो।
सञ्चार मन्त्रीले भन्नुभएको छ कि हामीले पटक पटक उहाँहरूसँग कुराकानी गरिरहेका छौँ।
निजी क्षेत्रसँग हामीले पटक पटक उहाँहरूसँग बसेका छौँ र जुन क्षति उहाँहरूको भएको छ।
जब कुनै किसिमको मुभमेन्ट हुन्छ निजी व्यवसायीहरू पनि निशानामा पर्ने गरेका छन्। आखिर किन? हामीले यो प्रश्न चन्द्र ढकालसँग कुराकानी गरेका छौँ। निजी क्षेत्र निशानामा चाहिँ किन पर्यो होला अध्यक्षज्यू?
तर्फबाट दिनुपर्छ भनेर।
किनभने तपाईँहरू शासन र सत्तामा त हुनुहुन्न, त्यो मुभमेन्टमा निजी क्षेत्र किन निशानामा पर्यो होला?
अब होइन, यसमा चाहिँ के छ भने यहाँले चाहिँ भन्नुपर्दा त्यो आन्दोलनको चाहिँ क्रममा जुन निजी उद्योग प्रतिष्ठानहरूमा जुन तोडफोड, लुटपाट, आगजनी।
यो घटनाहरू नहुनुपर्ने घटनाहरू घटेका थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज पनि सुनवाई थियो र आज के हुन्छ भनेर धेरैले धेरै खालका अनुमान गरेका थिए। सामाजिक सञ्जाल र मिडियामा छुट्न सक्छन्, कसैले के विभिन्न लाइनमा न्युजहरू बनाएका थिए, स्ट्याटसहरू लेखेका थिए, तर आज त्यो पेशी फेरि पनि स्थगित भएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी प्रधानमन्त्रीको सरकारी कार्यालय अगाडि सिंहदरबारमा छौँ र आज अहिलेको शुसिला कार्की नेतृत्वको सरकारले निजी व्यवसायीसँग सुरक्षा कोषको विषयमा, सामाजिक सुरक्षा कोषको विषयमा महत्त्वपूर्ण निर्णय गरेको छ र आज केही उद्योगी व्यवसायीहरू, एक दर्जनभन्दा बढी उद्योगी व्यवसायीलाई आज सरकारले सम्मान पनि गरेको छ र प्रधानमन्त्रीले पनि, शुसिला कार्कीज्यूले पनि यो विषयमा केही बोल्नुभएको छ र यो विषयमा समग्र हामी भिडियो देखाउने नै छौँ। र सँगसँगै अर्को महत्त्वपूर्ण विषय के छ भने नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI भनेको नेपाल अधिराज्यभरिका निजी व्यवसायीहरूको अम्ब्रेला अर्गनाइजेसन, छाता सङ्गठन। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष छन् चन्द्र ढकाल। चन्द्र ढकालसँग हामीले कुराकानी गरेका छौँ। जसरी 23 गते जुन खालको घटना घट्यो, प्रदर्शनमा जुन खालको तत्कालीन सरकारले बर्बरता अपनायो, 24 गते त्यसको निशानामा केही निजी व्यवसायीहरू पनि परेका छन्। निजी व्यवसायीहरू शासन र सत्तामा हुँदैनन्, उनीहरू सरकारको कुर्सीमा हुँदैनन्, तर जब कुनै किसिमको मुभमेन्ट हुन्छ निजी व्यवसायीहरू पनि निशानामा पर्ने गरेका छन्। आखिर किन? हामीले यो प्रश्न चन्द्र ढकालसँग कुराकानी गरेका छौँ। तपाईँहरू शासन सत्ताको कुर्सीमा बस्नुहुन्न निजी व्यवसायीहरू, तर कुनै आन्दोलन हुँदा तपाईँहरू नै किन निशानामा पर्नुहुन्छ? यो प्रश्नको जवाब पनि चन्द्र ढकालले दिएका छन्। र सँगसँगै हामीले सञ्चार मन्त्रीसँग पनि प्रश्न गरेका छौँ कि निजी व्यवसायीहरूको लागि, निजी क्षेत्रको लगानी बढाउनको लागि र उनीहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउनको लागि तपाईँले अब सरकारले कुन खालको कदम चालिरहेको छ अथवा सरकार कस्तो खालको चाहिँ प्याकेज योजनाहरू लिएर आउँदैछ भन्दाखेरि नेपाल सरकारका प्रवक्ता जगदीश खरेल सञ्चार मन्त्रीले भन्नुभएको छ कि हामीले पटक पटक उहाँहरूसँग कुराकानी गरिरहेका छौँ, संवाद गरिरहेका छौँ र निजी व्यवसायीहरूको लागि हामीले निकै नै काम गरिरहेका छौँ भन्नुभएको छ। एकातिर सरकार आफ्नो काममा एकपछि अर्को गर्दै अगाडि बढिरहेको देखिन्छ भने अर्कोतर्फ नेकपा एमाले जुन संसद पुनर्स्थापनाको लागि सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको थियो, हो आज त्यो औपचारिक रूपमा अदालतमा दर्ता पनि भएको छ र आगामी 17 गतेको लागि पहिलो पेशी पनि तोकिएको छ। अहिले धेरै खालका अन्यलता छन्। त्यस्तै गरी रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज पनि सुनवाई थियो र आज के हुन्छ भनेर धेरैले धेरै खालका अनुमान गरेका थिए। सामाजिक सञ्जाल र मिडियामा छुट्न सक्छन्, कसैले के विभिन्न लाइनमा न्युजहरू बनाएका थिए, स्ट्याटसहरू लेखेका थिए, तर आज त्यो पेशी फेरि पनि स्थगित भएको छ। त दर्शकवृन्द, अहिलेको समग्र परिदृश्य हेर्दाखेरि सरकार आफ्नो गतिमा काम गरिरहेको छ। केही जेनजी अब विभिन्न खालका समूहहरू छन्, केही जेनजीहरू अहिले सरकारको विरुद्धमा उत्रिरहेका छन्। जस्तै धनगढीकै केस हेरौँ, युवा सङ्घका त्यहाँका सदस्यहरूले, साथीहरूले, केपी शर्मा ओलीका समर्थक, महेश बस्नेतका समर्थकहरूले जेनजी युवाहरूको प्रदर्शनमा त्यहाँनिर जुन किसिमको मुक्कामाकी पनि भएको कुरा आएको छ र एकजना युवती जेनजीका अगुवा, धनगढीकै अगुवाको पनि एकजना युवतीको हात नै अलिकति समस्या भएको छ र उनी अहिले ब्यान्डेज लगाएर बसिरहेकी छिन्। त यो विभिन्न खालका स्थितिहरू देखिएका छन्, तर हामीले समग्र भनिरहेका छौँ सबैलाई मिलाएर लानुपर्छ। अहिलेको सरकारले निर्वाचन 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 हो र समग्र भ्रष्टाचारीलाई कारवाही र 23 गतेकालाई पनि अनुसन्धानमा ल्याउनुपर्छ, 24 गतेकालाई पनि ल्याउनुपर्छ।
23 र 24 दुवैका पीडितले न्याय पाउनुपर्छ। त दर्शकवृन्द, आजको भित्रको बैठक, आजको सम्मान गरिएको कुरा र व्यवसायीहरू असुरक्षित भएको र सुरक्षाको प्रत्याभूति चाहियो भनिएका कुरा र सञ्चार मन्त्रीले बोलेका कुराहरू समग्र आजका यी गतिविधि यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
प्रशासनिक सहयोगी नेपालबाट सुदर्शन सेक्युरिटी सर्भिसेस नेपाल, यस्तै शिक्षाको क्षेत्रबाट युलेन्स एजुकेसन फाउन्डेसन, यस्तै मानव स्वास्थ्य र सामाजिक कार्यको क्षेत्रबाट वर्ल्ड भिजन इन्टरनेसनल, सूचना र सञ्चार क्षेत्रबाट सिडार गेट सर्भिसेस प्राली, यस्तै मानव स्वास्थ्य र सामाजिक कार्यको क्षेत्रबाट Norvic International Hospital and Medical College, यस्तै शिक्षाको क्षेत्रबाट चितवन मेडिकल कलेज र सूचना तथा सञ्चारको क्षेत्रबाट स्प्राउट टेक्नोलोजी सर्भिस प्राली। यहाँहरू सबैजनालाई धेरै धेरै बधाई। र यसै गरी कोषसँग सेवा सम्झौता गरी कोषका योगदानकर्ताहरूलाई स्वास्थ्य सेवा प्रवाह गरिरहेका स्वास्थ्य संस्थाहरूमध्ये सबैभन्दा धेरै योगदानकर्ताहरूलाई सेवा प्रदान गर्ने 6 प्रदेशबाट एक एकवटाको दरले 6वटा संस्था छनौट गरिएको छ। मैले क्रमशः प्रदेशको नाम र स्वास्थ्य संस्थाको नाम लिन्छु। कोशी प्रदेशबाट विराट मेडिकल कलेज शिक्षण अस्पताल प्रालीका प्रतिनिधिज्यू कृपया प्रशंसा पत्र ग्रहण गरिदिन अगाडि आइदिनुहोला।
आठौँ सामाजिक सुरक्षा दिवसको अवसरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव, कार्यक्रमका प्रमुखज्यू, उपस्थित माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू, अन्तर्राष्ट्रिय श्रम सङ्गठनका प्रतिनिधिज्यूहरू, संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका प्रतिनिधिज्यूहरू, रोजगारदाताका प्रतिनिधिज्यूहरू, राष्ट्र सेवक कर्मचारी मित्रहरू र समाचारकर्मी मित्रहरू, यहाँहरू सबै आठौँ सामाजिक सुरक्षा दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो न्याय क्षेत्रमा लामो समय काम गरेको अनुभवको आधारमा सामाजिक न्यायको बारेमा परिचित नै भइरहँदो रहेछ, तर मेरो बदलिँदो भूमिकाको जिम्मेवारी निहाल्दै गर्दा परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नहुने रहेछ। हाम्रो जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्यता देखिन्छ। यसको सफल कार्यान्वयनबाट नै हुनेले नहुनेलाई, धनीले गरिबलाई, निरोगीले रोगीलाई प्रणालीबद्ध रूपले सहयोग गर्ने सामाजिक एकबद्धताको सिद्धान्तमा आधारित उत्पादनमूलक समाजको निर्माण हुने रहेछ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 यसैको एउटा त्रिपक्षीय संयोजन रहेछ, जसको सफल कार्यान्वयनमा हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तय हुने र आजको नारामा उल्लेख भए अनुसार समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिन्छ। एकीकृत दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न यहाँहरूले उठाउने गर्नुभएको विषयलाई यो सरकारको छोटो कार्यकालमा कसरी सम्बोधन गर्न सकिन्छ भनेर उपस्थित मन्त्रीज्यूहरूसँग छलफल भइरहेको यहाँहरूलाई जानकारी गराउँदछु। मूलत यहाँहरूको वर्षौंको अनुभवको आधारमा प्राथमिकता राख्नुभएका विषयहरू जस्तै औपचारिक क्षेत्रको अनिवार्य आबद्धता कार्यान्वयन, अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कानुनी रूपमा गर्नुपर्ने सहयोगदानमा सङ्घीय सरकारले कति गर्ने, सरकारी करारमा रहेका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध भएको महसुस कसरी गराउने र कोषको रकमलाई न्यायोचित प्रतिफलसहित राज्यले आन्तरिक पुँजीको रूपमा परिचालन गर्ने विषयहरूलाई कसरी प्रष्ट दिशा प्रदान गर्न सकिन्छ भन्ने विषयमा छलफल गरी राज्यप्रति नागरिकको अपनत्व सिर्जना हुने गरी सम्बोधनको लागि वातावरण तयार गर्ने विश्वास दिलाउन चाहन्छु। साथै म जुनसुकै भूमिकामा भए पनि यहाँहरूको सामाजिक सुरक्षालाई दिगो बनाउने प्रयासमा रचनात्मक सहयोग रहने प्रण गर्न चाहन्छु। साथै म निजी क्षेत्रलाई पनि आग्रह गर्न चाहन्छु कि आफ्ना श्रमिक कर्मचारीहरूको सामाजिक सुरक्षालाई बोझको रूपमा नलिउँ, यसलाई शानको रूपमा लिउँ। दिन प्रतिदिन आकार बढ्दै गएको कोषलाई राष्ट्र निर्माणमा कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पनि गम्भीरतापूर्वक अहिले नै गृह कार्य गर्नु आवश्यक छ। प्रत्येक श्रमिकले र रोजगारदाताले जम्मा गरेको रकम सार्थक परिणाम दिने क्षेत्रमा लगानी गर्नुपर्छ। अन्त्यमा पुनः यस दिवसको सन्दर्भमा यस समारोहका आयोजक तथा उपस्थित व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दै समृद्ध नेपाल निर्माणमा सामाजिक सुरक्षा प्रणाली मार्फत आन्तरिक पुँजी निर्माणको आयाममा महत्त्वपूर्ण योगदान पुगोस् भन्ने शुभेच्छासहित यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यसैगरी सार्वजनिक सेवा प्रसारण समितिबाट प्रतिनिधिज्यूलाई पनि म यो एमओ एक्सचेन्ज सेरेमनीमा आइदिनु हुन अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय समाचार समितिका प्रतिनिधिज्यूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसैगरी प्रेस काउन्सिलका प्रतिनिधिज्यू र न्यूनतम पारिश्रमिक निर्धारण समितिका प्रतिनिधिज्यूहरूलाई पनि म
के छ आज निजी व्यवसायीहरूसँग चाहिँ जुन किसिमको घनीभूत किसिमको छलफल गर्यो अहिलेको वर्तमान सरकारले, उहाँहरू चाहिँ 24 गतेको आगजनी तोडफोडबाट चाहिँ हामी किन निशानामा पर्छौँ भनेर अलिकति अनसेफ नै फिल गरिरहनु भएको थियो, असुरक्षित फिल गर्नुभएको थियो। आजको यो जुन मिटिङ कल भयो यसको उद्देश्य के थियो, त्यो कतिको चाहिँ उद्देश्य अनुसार तपाईँहरू त्यो पोइन्टमा पुग्नुभयो भएन, अचिभमेन्ट के भयो अलिकति बताइदिनु भयो मन्त्रीज्यू।
होइन, अहिले त म तपाईँलाई जानकारी गराउँ, सामाजिक सुरक्षा कोषको कार्यक्रमको लागि हामीले यहाँ आएको र सामाजिक सुरक्षा दिवसको सन्दर्भमा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले खास गरेर राज्यद्वारा सञ्चालित सञ्चार माध्यमहरू रेडियो नेपाल, नेपाल टेलिभिजनलाई नेतृत्व गर्ने PSB, त्यस्तै गरेर राष्ट्रिय समाचार समिति, गोरखापत्र संस्थान र अर्को चाहिँ नि जुन प्रेस काउन्सिल र न्यूनतम पारिश्रमिक निर्धारण समिति, यी लगायतमा रहेका सञ्चारकर्मी, पत्रकार तथा अन्य कर्मचारीहरूको आजबाट अब सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आउने कार्य प्रारम्भ भएको छ र सामाजिक सुरक्षा कोष र चाहिँ यी निकायहरू बिचमा चाहिँ आज समझदारी पत्रमा चाहिँ हस्ताक्षर भयो। यो भनेको अब पत्रकार तथा सञ्चारकर्मी र यससँग सम्बद्ध कर्मचारीहरू चाहिँ अब योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आउने कामको आजबाट प्रारम्भ भयो। अब यो प्रारम्भ भइसकेपछि हामी देशभरिका सञ्चारकर्मी, पत्रकार र योसँग सम्बद्ध रहेका कर्मचारीहरूलाई हामी सामाजिक सुरक्षाको दायरामा, योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आउन आह्वान गर्छौँ। हाम्रो कानुनले नै यसलाई चाहिँ अनिवार्य भनेको छ। अहिले पनि औपचारिक क्षेत्रको चाहिँ 6 लाखभन्दा बढी आइसक्नु भएको छ र वैदेशिक रोजगार तथा स्वरोजगार गरेर 26 लाखभन्दा बढी चाहिँ नि योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आएको कारणले अब पत्रकार तथा सञ्चार माध्यम र त्यसमा रहेका कर्मचारीहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आउनु एकदमै जरुरी छ। किनभने यसले चाहिँ सबैलाई फाइदा हुने र यो अनिवार्य पनि कानुनले गरेको र आज नगरे पनि भोलि गर्नै पर्ने अवस्था भएकोले म तपाईँहरूको सञ्चार माध्यम मार्फतै के भन्न चाहन्छु भने सबै सञ्चार माध्यमसँग सम्बन्धित संस्थाहरू जो सरकारी, राज्यद्वारा सञ्चालित अथवा निजी छन्, यहाँहरू सबै चाहिँ नि योगदानमा आधारित यो सामाजिक सुरक्षाको दायरामा आइदिनु पर्यो। यसले सोसल सेक्युरिटीको चाहिँ अनुभूति गराउँछ। त्यसको प्रारम्भ अहिले चाहिँ राज्यद्वारा सञ्चालित सञ्चार माध्यमहरू, खास गरेर मैले अघि नै भने रेडियो नेपाल र चाहिँ नेपाल टेलिभिजनलाई नेतृत्व गर्ने PSB, त्यस्तै गरेर गोरखापत्र संस्थान, त्यस्तै गरेर राष्ट्रिय समाचार समिति र अर्कोतर्फ चाहिँ।
प्रेस काउन्सिल र चाहिँ न्यूनतम पारिश्रमिकले आजबाट उहाँहरूले सुरुवात गर्नुभएको छ र यो कार्यान्वयन हुँदै जान्छ र पछि निरन्तर रूपमा हामी निजी क्षेत्रमा पनि यो आजबाटै मैले आह्वान गरेँ, सरकारले बाध्यकारी बनाउने भन्दा पनि उहाँहरू आफै आउनु पर्यो र यसमा चाहिँ अगाडि बढ्नको लागि म आजैका दिन तपाईँहरूलाई मार्फत पनि आह्वान गर्न चाहन्छु।
जस्तो अब 23 र 24 गते जुन घटना भयो, त्यो घटनामा निजी क्षेत्रमाथि ठुलो आक्रमण भयो।
यो
ती निजी क्षेत्रका व्यवसायीहरूलाई आज तपाईँहरूले सम्मान पनि गर्नुभयो होइन। उहाँहरूको गुनासो के छ भने त्यो आन्दोलनमा जो जसले आगो लगाए उहाँहरूलाई चाहिँ कारवाही नगरिकन आज चाहिँ तपाईँहरूले गरेको सम्मानले पनि त्यति उत्साह दिएन भन्ने खालको कुरा छ, के भन्नुहुन्छ?
होइन, यस्तो हो, यसमा हामीले सम्माननीय प्रधानमन्त्री शुसिला कार्की ज्यूले र सम्बद्ध हाम्रा सरकारका मन्त्रीहरूले हामी आफैले पनि निजी क्षेत्रसँग हामीले पटक पटक उहाँहरूसँग बसेका छौँ र जुन क्षति उहाँहरूको भएको छ सरकारले दुःख पनि व्यक्त गरेको छ र निजी क्षेत्रसँग खास गरेर अब पुनर्निर्माण गर्ने सन्दर्भमा निजी क्षेत्रलाई फेरि बिउताउने सन्दर्भमा उहाँहरूसँग सहकार्य गरेर निजी क्षेत्रलाई सम्बोधन गरेर उहाँहरूका मागहरू सबै सुनेर त्यो पाटोमै चाहिँ नि सरकार अगाडि बढ्छ र योभन्दा अगाडि नै हामीले निजी क्षेत्रसँग पटक पटक यो विषयमा कुराकानी गरिरहेको भएर आज त उहाँहरूलाई यो खास सम्मान चाहिँ नि गरिएको हो। तर तपाईँले भनेको जस्तो चाहिँ जेनजी आन्दोलनको क्रममा निजी क्षेत्रबाट जे जति जनधनको क्षति भएको छ, खास गरेर सम्पत्तिको ठुलो क्षति भएको छ, त्यो कुरामा सरकार गम्भीर छ। सम्माननीय प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्छ र निरन्तर उहाँहरूसँग संवाद गरेर, वार्ता गरेर, छलफल गरेर कसरी चाहिँ उहाँहरूलाई अलिकति राहत महसुस हुने, न्याय महसुस हुने र थप उहाँहरूको उद्योग व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था सृजना गर्न सकिन्छ, त्यो कुराहरूमा सरकार प्रतिबद्ध छ।
जस्तो अब यो जेनजी।
हस्, धेरै धन्यवाद।
हस् हस् हस्।
धन्यवाद है।
यति बेला हामीसँग उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ चन्द्र ढकाल, यहाँलाई हामीले स्वागत गऱ्यौँ मिडियामा।
हस् हजुर, हस्, धन्यवाद हजुर।
के छ आजको संवाद, कस्तो रह्यो, के रह्यो, तपाईँहरू कतिको आशावादी हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ अध्यक्षज्यू?
होइन, यो जुन सामाजिक सुरक्षा कोषको जुन यो स्थापना चाहिँ भयो, वास्तवमा त्यसपछि यहाँले हेर्नुभयो भने यो छोटो समयमा निकै नै इन्करेजिङ हिसाबको चाहिँ सहभागिता चाहिँ भएको चाहिँ छ। यसमा एउटा यसमा चाहिँ सुधार गर्नुपर्ने चाहिँ कुराहरू चाहिँ के छ भने, जस्तो यहाँले हेर्नुभयो भने एउटा चाहिँ अनौपचारिक क्षेत्रमा चाहिँ रहेको मजदुरहरूलाई चाहिँ कसरी यसमा चाहिँ समावेश गर्ने भन्ने त्यो एकदमै इम्पोर्टेन्ट चाहिँ छ। जुन चिज चाहिँ उनीहरूको लागि एकदमै गर्नुपर्ने नै वास्तवमा चाहिँ त्यो एरियाको चाहिँ भन्नाले मजदुरहरूको लागि चाहिँ एउटा आवश्यक चाहिँ छ। अर्को चाहिँ यहाँले हेर्नुभयो भने साना तथा मझौला र स्वरोजगारहरूको पनि भन्नाले जुन यो सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्धता चाहिँ गर्नको लागि चाहिँ भन्नाले कस्टको हिसाबले पनि सरकारको तर्फबाट केही भन्नाले इन्सेन्टिभ चाहिँ दिनुपर्ने अथवा उनीहरूलाई चाहिँ यसमा आबद्धता गर्नको लागि चाहिँ इन्करेज गर्नुपर्ने अर्को चाहिँ छ भने, अझ इम्पोर्टेन्ट चाहिँ अर्को चाहिँ के छ भने जस्तो यत्रो करिब करिब खरब जतिको चाहिँ यो रकम चाहिँ होइन खरब जतिको चाहिँ पैसा जम्मा भएको छ यो कोषमा होइन।
क्षति भएको छ। ए ओके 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 ओके।
यो कोषलाई चाहिँ अब अहिले यहाँले हेर्नुभयो भने सबै ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ मुद्दती अथवा बन्डहरूमा चाहिँ राखेको चाहिँ छ भने यसलाई चाहिँ उत्पादनशील क्षेत्र जहाँ चाहिँ अहिले जुन पुँजीको पनि आवश्यकता चाहिँ छ त्यस्तो ठाउँमा चाहिँ लगानी गर्नको लागि चाहिँ वास्तवमा यो भनौँ न पोलिसी जुन अहिले एक्जिस्टिङ पोलिसीले लगानी गर्न चाहिँ सकिएको चाहिँ छैन, त्यो पोलिसी चाहिँ चेन्ज गरेर नेपालका सम्भावित एरियामा चाहिँ लगानी गरेर वास्तवमा यो कन्ट्रिब्युटरहरूलाई चाहिँ एउटा लङ टर्ममा राम्रो प्रतिफल दिने चाहिँ ठाउँमा चाहिँ लगानी गर्नुपर्छ भन्ने चाहिँ भयो।
जस्तो नि ढकालज्यू, अब यो त समग्र कुरा भइहाल्यो। यो अहिलेको जेनजी मुभमेन्टबाट जसरी अहिले सरकार बनेको छ, यो सरकार बनिसकेपछि समग्र तपाईँ त एफएनसिसिआईको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, समग्र निजी व्यवसायीहरूले गरेको महसुस चाहिँ कस्तो छ? सर्ट एन्ड स्विट त्यो चाहिँ भनिदिनु, अहिलेको महत्त्वपूर्ण विषय त यो हो नि।
होइन, अब यो खास यो आन्दोलनको चाहिँ क्रममा जुन निजी उद्योग प्रतिष्ठानहरूमा जुन तोडफोड, लुटपाट, आगजनी भन्नाले जति पनि चाहिँ भयो, वास्तवमा जेनजीको चाहिँ आन्दोलनको उद्देश्य चाहिँ वास्तवमा सही हिसाबको उद्देश्य थियो। ट्रान्सपरेन्सी, भ्रष्टाचार विरोधी कुराहरू, सुशासनको कुराहरू जुन उसमा चाहिँ थियो, तर त्यसमा चाहिँ गलत हिसाबको चाहिँ घुसपेटको कारणबाट जुन चोरी, लुटपाट, आगजनी, निजी सम्पत्ति मात्र नभएर चाहिँ जस्तो भनौँ न सिंहदरबारमै चाहिँ आगो लागि चाहिँ भयो, सर्वोच्चमा चाहिँ आगो लागि भयो, अरू भन्नाले नेपाल भनौँ न सरकारी चाहिँ भवनहरूमा चाहिँ भयो।
त्यो चाहिँ जुन एउटा गलत चाहिँ हिसाबको जुन घुसपेटको कारणबाट जुन चाहिँ भयो, त्यो चिजले चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको चाहिँ आउने दिनमा पनि भन्नाले यस्तै चाहिँ हुने हो कि भन्ने वास्तवमा त्यो एउटा निजी क्षेत्रमा चाहिँ एउटा त्रासको चाहिँ वातावरण चाहिँ बनेको छ। यसको लागि चाहिँ सरकारको चाहिँ तर्फबाट त्यस्तो बदमासी गर्ने जुन चाहिँ भन्नाले गलत घुसपेटको कारणबाट जुन तोडफोड आगजनी लगायत जति पनि निजी क्षेत्र र सरकारी चाहिँ भवनहरू सरकारी सम्पत्तिहरूमा चाहिँ भयो, त्यस्तो चाहिँ उहरूलाई चाहिँ कारवाही गरेर आइन्दा चाहिँ त्यस्तो गलत काम चाहिँ नहुने हिसाबको एउटा एसोरेन्स चाहिँ सरकारको चाहिँ तर्फबाट दिनुपर्छ भन्ने।
निजी क्षेत्र निशानामा चाहिँ किन पर्यो होला अध्यक्षज्यू? किनभने तपाईँहरू शासन र सत्तामा त हुनुहुन्न, त्यो मुभमेन्टमा निजी क्षेत्र किन निशानामा पर्यो होला?
अब होइन, यसमा चाहिँ के छ भने यहाँले चाहिँ भन्नुपर्दा कतिपय यो जुन निजी क्षेत्र हरेक आन्दोलनमा वास्तवमा निजी क्षेत्र नै टार्गेट हुने गरेको चाहिँ छ।
त्यो किन होला कि?
अब यो चाहिँ अब अहिलेको चाहिँ उसमा अझ बढी चाहिँ पर्यो। यसको चाहिँ एउटा चाहिँ कस्तो भने गलत इन्फर्मेसन र गलत चाहिँ भन्नाले यो उसको चाहिँ कारणबाट पनि वास्तवमा चाहिँ भएको चाहिँ अवस्था चाहिँ देखिन्छ। जस्तो यहाँले हेर्नुभयो भने त्यो इन्फर्मेसन चाहिँ छ नि, गलत इन्फर्मेसन अब चाहे सोसियल मिडियाबाट भनौँ चाहे मिडियाबाट भनौँ, त्यसको कारणबाट पनि यहाँलाई चाहिँ मैले नाम नलिकन चाहिँ भन्दाखेरि कतिपय चाहिँ भन्नाले निजी क्षेत्रका चाहिँ उद्योग प्रतिष्ठानहरू त्यसरी चाहिँ भएको छ। त्यसले गर्दा म चाहिँ के भन्न चाहिँ चाहन्छु भने अब यो निजी क्षेत्रको चाहिँ आउने दिनमा चाहिँ मनोबल बढाउनको लागि चाहिँ सेक्युरिटीको एसोरेन्स चाहिँ सरकारको तर्फबाट चाहिँ भयो भने वास्तवमा चाहिँ आउने दिनमा चाहिँ अब यस्तो हुँदैन भन्ने चाहिँ हिसाबमा फेरि निजी क्षेत्र सधैँ आशावादी हो। यहाँले हेर्नुभयो भने 46 सालको चाहिँ आन्दोलनमा पनि निजी क्षेत्र नै भन्नाले चाहिँ केही न केही टार्गेट भएको थियो। जस्तो यो बिचमा भनौँ न माओवादीको चाहिँ उसमा पनि निजी क्षेत्र नै गरेर 63.5 होइन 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 त्यसले गर्दाखेरि अब एउटा चाहिँ के हो भने हामी सबै आम नेपालीले बुझ्नुपर्ने चाहिँ के हो, निजी क्षेत्र भनेको चाहिँ ट्याक्स तिर्ने हो, बुझ्नु भएन?
जस्तो कुशकुमारजी त्यस बेला अध्यक्ष हुँदा पनि राम्रो मुभमेन्ट भएको थियो नि
जति पनि सरकारी खर्च चाहिँ भन्नाले चलाउने चाहिँ निजी क्षेत्रको कस्टबाट चाहिँ बनाउने होइन होइन, रोजगारी दिने पनि निजी क्षेत्र नै हो।
राज्यलाई।
यहाँले हेर्नुभयो भने जस्तो सरकारी चाहिँ क्षेत्रमा कति मान्छेहरूले रोजगारी पाउँछ होला होइन, रोजगारी दिन पूर्वाधार बनाउने पनि निजी क्षेत्र नै हो। त्यसले गर्दाखेरि आम पब्लिकलाई यो तपाईँहरूको जस्तो यो मिडियाबाट पनि एउटा म्यासेज के दिनु पऱ्यो भने निजी क्षेत्र भनेको चाहिँ ट्याक्स पेयर हो, निजी क्षेत्र भनेको चाहिँ रोजगारदाता हो, निजी क्षेत्र भनेको चाहिँ पूर्वाधार चाहिँ बनाउने हो। त्यसले गर्दा यो निजी क्षेत्रमा चाहिँ जुन हिसाबको गलत हिसाबको चाहिँ इम्प्रेसनले चाहिँ आक्रमण भएको छ त्यो गर्नु भएन भनेर तपाईँहरू जस्तो मिडियाले चाहिँ यसलाई एडभोकेसी गर्नु पऱ्यो, ताकि आम पब्लिकलाई पनि अब आइन्दा यस्ता घटनाहरू भयो भने पनि अब आइन्दा चाहिँ निजी क्षेत्रको चाहिँ उसमा चाहिँ हुने छैन भन्ने मैले चाहिँ एउटा चाहिँ राख्न चाहेँ। धन्यवाद। हस्, thank you, thank you.
हस्, thank you, thank you.
र यस्तो इन्डस्ट्रीहरू नै आजको आवश्यकताहरू भएको जस्तो गार्मेन्ट हुनसक्छ, टेक्सटाइल हुनसक्छ, यस्ता ठुल्ठुला इन्डस्ट्रीहरू ल्याउन आवश्यक छ।
जस्तो अब आज निजी क्षेत्रमाथि जुन पीडा छ, आन्दोलनमा जुन क्षतिहरू भयो होइन, त्यसमा गोल्छा ग्रुप पनि केही रूपमा चाहिँ आन्दोलनमा चाहिँ ऊ भएको थियो। अब त्यो अवस्थामा जुन सम्मान पाउनुभयो त्यसले तपाईँमा ऊर्जा छ कि छैन?
होइन, अवश्य ऊर्जा त छँदैछ, तर यो घटनाहरू नहुनुपर्ने घटनाहरू घटेका थियो। तर यो घटनाले पनि कुनै राम्रो होस् कन्ट्रीमा, जस्तो जुन चिताएर यो घटना घटेको थियो त्यो पुरा होस् र देश अगाडि बढोस् र यस्तो रोजगारीको अवसरहरू देशमा सबैजनाले पाओस् भन्न चाहन्छु। राम्रै हुन्छ होला मलाई लागेको छ।
जस्तो अब सामाजिक सुरक्षा कोषमा जति पनि योगदानकर्ताहरूले कम्पनीहरूले लगानी गरेका छन् त्यसको प्रतिफल राम्रो आउँछ भन्ने अपेक्षा सहित गर्नुभएको छ, तर त्यसमा धेरै दुःख कठिनाइहरू छन् भनेर चाहिँ फेरि गुनासो पनि आउन थालेको छ, के भन्नुहुन्छ?
यसमा यस्तो छ, जुन सामाजिक सुरक्षामा गएका छन् जतिजना पनि छन् त्यसमा सुरुवातमा त धेरै कठिनाइहरू थियो, बिस्तारै इम्प्रुभ हुँदैछ, यो अझ इम्प्रुभ हुन्छ, यसमा डराउनु पर्ने आवश्यकता छैन र हरेक नेपालीलाई सामाजिक सुरक्षामा जानै पर्छ र यसले चाहिँ कन्ट्रीलाई र उसलाई आफ्नो परिवारलाई सबैलाई हेल्प चाहिँ गर्छ। त्यसै कारण सामाजिक सुरक्षामा चाहिँ जान आवश्यक पनि छ।
अब यो उद्योगहरूको अहिलेको स्थिति के कस्तो छ, तपाईँहरूको उद्योग कसरी चलिरहेको छ, के कस्ता कठिनाइहरू छन्?
कठिनाइहरू त छ, जस्तै पर्टिकुलर म आफ्नो इन्डस्ट्रीको बारेमा कुरा गर्छु। आज म 4200 मान्छेलाई रोजगारी दिइराखेको छु र र मेटेरियलको सर्टेज हुँदाखेरि विदेशबाट पनि जुन र मेटेरियल मगाउनुपर्छ त्यसलाई पनि कहिलेकाहीँ अर्को कन्ट्रीले रोकिदिन्छ, त्यसले गर्दा पनि गाह्रो हुन्छ। इन्डियाले हामीहरू एक्सपोर्ट गरिरहेको छौँ, एन्टी डम्पिङ लगाएको छ, त्यसले गाह्रो हुन्छ। हामीहरूको यहाँ एक्सपोर्ट सब्सिडी पाइरहेको थियौँ, त्यो नदिने जस्तो निर्णयहरूले यस्तो ठुलो रोजगारी दिने इन्डस्ट्री बेसिक खेतीबाट चल्ने किसान प्रभावित हुन्छ, रोजगार मान्छेहरू प्रभावित हुन्छ। यस्तो इन्डस्ट्रीहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ र यसलाई बचाउनको लागि गभर्मेन्ट चाहिँ सजग हुनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यो रेडी गुड्स र अनि कच्चा पदार्थमा चाहिँ भन्सार दरले अलिकति कठिनाइ भएको छ भन्ने छ।
होइन, जुट इन्डस्ट्रीमा त्यस्तो कुनै समस्या छैन, अरू अरू इन्डस्ट्रीमा केही छ होला।
हजुर।
जुट इन्डस्ट्रीमा अहिले चाहिँ जुटको दाम बढेको छ, त्यो कहिलेकाहीँ क्रप कम भएपछि कुनै कुनै साल त्यस्तो अवस्था आउँछ। Thank you.